फागुन 21 को प्रतिनिधि सभा निर्वाचन कुलमान घिसिङका लागि सुखद रहेन। उनले आफै चुनाव जित्न सकेनन्। उनको नेतृत्वमा रहेको उज्यालो नेपालबाट मैदानमा उत्रिएका कुनै पनि उम्मेद्वार संसद पुग्न सकेनन्। तर चुनावको धक्का खाएको 5 महिना नबित्दै कुलमान फेरि सक्रिय बनेका छन्। यसपटक उनको तयारी चुनाव लड्ने भन्दा ठूलो देखिन्छ। बागमती प्रदेशलाई केन्द्रमा राखेर संगठन विस्तार गर्ने र पुराना राजनीतिक शक्तिको बलियो पकड तोड्ने अभियानमा कुलमान अघि बढेका छन्। आगामी वैशाखमा स्थानीय तह र त्यसपछि मङ्सिरभित्र प्रदेश सभा निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। चुनाव त्यसभन्दा अघि नै हुने सम्भावनाको चर्चा पनि चलिरहेकाले उज्यालो नेपालले संगठन निर्माणलाई तीव्र बनाएको छ। पार्टीका मुख्य सचिव राजु थापाका अनुसार ओडा, पालिका र प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर बागमतीमा संगठन विस्तार भइरहेको छ। बागमतीमा काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीको सांगठनिक आधार बलियो छ। यही आधार भत्काउने र स्थानीय तहदेखि जनप्रतिनिधि तहसम्म आफ्नो प्रभाव विस्तार गर्ने योजनामा उज्यालो नेपाल लागेको हो। उपमहासचिव जितराम वाइबा बागमतीमा तीन ठूला दललाई सिधा धक्का दिने तयारी भइरहेको बताउँछन्। उनका अनुसार फागुनको निर्वाचनमा प्राप्त मतलाई अब स्थायी संगठनमा बदल्ने काम भइरहेको छ। देशभर पार्टी विस्तारको काम भए पनि बागमतीलाई विशेष प्राथमिकता दिइएको छ। यसको कारण पनि स्पष्ट छ। फागुनको निर्वाचनमा उज्यालो नेपालले बागमतीबाट 1,16,552 समानुपातिक मत पाएको थियो। देशभर पार्टीले पाएको मतमध्ये सबैभन्दा ठूलो हिस्सा बागमतीमै थियो। यही मतलाई आधार बनाएर कुलमानले प्रदेशको राजनीतिक शक्ति समीकरण बदल्ने लक्ष्य लिएका छन्। रास्वपाले प्रतिनिधि सभा ठूलो जित निकालेर सरकारको नेतृत्व गरिरहेको अवस्थामा उज्यालो नेपालले त्यही दलमाथि पनि राजनीतिक ठाउँ खोजिरहेको छ। पार्टीका नेताहरूको दाबी छ, सरकारमा पुगेपछि रास्वपाले जनअपेक्षा अनुसार काम गर्न नसकेको असन्तुष्टि बढेको छ। यही असन्तुष्ट मतलाई कुलमानको लोकप्रियतासँग जोडेर राजनीतिक लाभ लिने रणनीति बनाइएको छ। विद्युत प्राधिकरणको नेतृत्व गर्दा लोडसेडिङ अन्त्य र विद्युत आपूर्ति व्यवस्थापन सुधारसँग जोडिएको कुलमानको छवि अझै राजनीतिक पुँजीका रूपमा प्रयोग भइरहेको छ। उनी आफै बागमती प्रदेश अन्तर्गत रामेछापका स्थायी बासिन्दा हुन्। त्यसैले पनि पार्टीले बागमतीलाई आफ्नो मुख्य आधार बनाउने योजना अघि सारेको हो। रास्वपासँगको एकता टुटेपछि आफ्नै बलमा पार्टी निर्माण गर्न फर्किएका कुलमान अहिले संगठन निर्माणमै केन्द्रित छन्। पुस 13 गते रास्वपासँग एकता गरेपछि उनी 12 दिनमै अलग भएका थिए। प्रतिनिधि सभा निर्वाचनको मुखमा एकता टुटेपछि आफ्नै पार्टीमा फर्किएका कुलमानले चुनावमा अपेक्षित परिणाम निकाल्न सकेनन्। अब त्यही क्षतिको हिसाब स्थानीय र प्रदेश निर्वाचनमा मिलाउने तयारी छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेक रामेछापबाट संगठन विस्तार तीव्र रहेको पार्टीको दावी छ। मकवानपुर, काभ्रे, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक र रसुवामा संगठन बढिरहेको र सिन्धुलीतिर पनि विस्तार भइरहेको नेताहरू बताउँछन्। नयाँ सदस्य थपिने क्रमसँगै काङ्ग्रेस, एमाले र नेकपाबाट कार्यकर्ता तथा जनप्रतिनिधि तान्ने प्रयास पनि भइरहेको छ। पार्टीका नेताहरूका अनुसार केही निर्वाचित जनप्रतिनिधिले समेत उज्यालो नेपालमा आउने इच्छा देखाएका छन्। चुनाव आउनु अघि पार्टी प्रवेश गर्ने विषयमा उनीहरूसँग छलफल भइरहेको दावी गरिएको छ। यही आधारमा उज्यालो नेपालले बागमतीमा एक्लै सरकार बनाउने गरी जित निकाल्ने लक्ष्य राखेको छ।